ब्रेकफास्ट लिएर सफारीको लागि रेडी हुँदैछौँ है। ठिक छ रविन?
दामी।
दामी छ। ल, सफारीको लागि रेडी है। आज खाएर हामी चाहिँ है चट्टसँगले अब सफारीको लागि रेडी। सफारी गर्ने हो आज, मस्त जङ्गल सफारी, जिप सफारी। रवि?
सफारी गरिन्छ मजाले, बाल राम्रो चाहिँ हुनुपर्छ।
ल है त।
घाम लागिरहेको छ मजाले।
ल, हामी चाहिँ हात्ती सफारीको लागि रेडी हुँदैछौँ होइन। हात्तीको लागि खुराक।
1, 2, 3, 4, Itu ada satu lagi
Robin. हात्ती रेडी छ, हामी रेडी छौँ।
Oh, area ada.
ल, अब चाहिँ हामी हात्ती सफारीको लागि रेडी भयौँ है।
Raiden gimana, masih tidur gak?
ल है त।
Oh, keluar ya? Nggak ada di rumah.
हात्ती छ यहाँ टक्कसँगले।
Ih, lihat, Jadi naik sekarang.
हाम्रो गाइड गर्ने सर।
Vinod, 8:30 बजे उहाँहरूको है जिप छ, 8:30 बजे ट्याक्कै झार्छ।
Lihat, Zel. Lihat.
अच्छा, ल ल ल ल।
एउटा एउटा होला नि, सबै हो एकैचोटिमा हो।
खायो। ठिक छ, खायो त्यो रहेछ।
है। 8:30 बजे है ट्याक्कै छाडिदिइहाल है।
यता बस्नुपर्ने होला होइन?
जसरी भयो एकजना यतापट्टि एकजना उतापट्टि।
हो, त्यता फर्क।
अँ, दुईजना।
ल है त।
Lihat.
ल, मजा आयो।
विनोद, 8:30 बजे है झार्नुपर्छ है जसरी।
ल, अब हामी
Jadi jalan ke safari sekarang, lihat dia.
ए
Nah, kan ini ada hutan tadi. Ini hutannya gede loh. Bagus lah. Boleh.
किन कसरी हिँडिरहेछ?
हजुर।
यस्तै हिँड्ने हो?
हिँड्नु नै यस्तै हो।
ए ल।
Milo. Milo. Ya udah, bye bye darling. Bye bye.
ल है त, आज हात्ती सफारी मस्त मजा आउने। यो खोला पारी हो? हँ?
खोला पारी।
देख्दैन हात्ती?
यही खोलामा हो गोही हुनु कि अर्कै खोला?
यही खोला। अनि छ है गोही। राप्ती खोला, बुढी राप्ती अरे।
गयो उहाँहरू ऊ त्यहाँ
हो? ए हो त।
गयो गयो, यत्तिकै हिँडेर यसले हात्तीलाई चाहिँ एट्याक गर्दैन सर?
गर्दैन।
गयो। ए ऊ त्यहाँ है।
ए ऊ त्यहाँ बाहिरै रहेछ।
हो त।
त्यसले मान्छेलाई एट्याक गर्छ?
गर्छ।
ए
मान्छे यो अब खोलाहरूमा भैँसीहरू हात्ती जस्तो लाग्दैन।
चरा।
अँ ए
यो त घरियाल हो कि गोही नै हो?
घरियाल।
यो घरियाल हो यो चाहिँ, अघि चाहिँ मगर बोही हो।
ए
अब उनीहरूले पानीमा पौडी खेल्दै जाने चाहिँ त्यसले धेरै शिकार गर्छ।
मगरमच्छ।
यो घरियालले चाहिँ अलिक कमै गर्छ।
अलिकति कमजोर हुन्छ नि त यो त। गोही त उ त्यो नै हुन्छ नि।
त्यताबाट
एकछिन एकछिन। हातमा पनि बिग्रिहाल्छ। ल बेला
म पनि फर्स्ट टाइम हो नि त आज।
हात्तीमा चाहिँ
अँ रमाइलो हुन्छ। बिचरा हात्तीलाई चाहिँ गाह्रो भएको होला है,
हुन्छ, गाह्रै हुन्छ यिनीहरूलाई पनि पहिला।
भारी बोकेर हिँड्न लाई चाहिँ सजिलो होला र
काम गर्दा सबैलाई गाह्रै हुन्छ।
सबैलाई गाह्रो हुन्छ नि। अब यो
यो फेरि के भन्छ यो हात्तीहरू खासमा मान्छेहरूलाई यो कुनै चिजलाई पनि बोक्ने जनावर होइन भन्छ, हो कि कस्तो थाहा
यस्तो हो, अब धेरै भार बोक्यो भने अझ योभन्दा हेभी के अझै धेरै लोड बोकायो भने चाहिँ बिग्रिन्छ। अब यो भनेको नर्मली भनेको केही पनि हुँदैन। अब यो यसैको शरीरभन्दा धेरै भार बोकाउनु थाल्यो भने त अनि बिग्रिहाल्छ।
यसको क्यापेसिटी कति? 4जना
हजुर,
म्याक्सिमम्। यो के चरा हो त्यो? उयो उयो अगाडिको।
किङफिसर होला नि कि वुडपेकर हो?
यो हो त्यो।
वुडपेकर टक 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 बनाउने। हात्ती चाहिँ कति वर्षको बुढो कि यङ नै बनाएको?
यङ।
यङ नै हो।
कति वर्षमा बाँच्छ सर हात्ती?
100देखि माथि बाँच्छ।
100 वर्ष।
100 वर्ष है?
भनेपछि यो त 25 वर्ष भनेपछि यो अझै बढ्दै जान्छ कि
अर्को त अब बढ्दैन, यति नै हो, मोटो हुँदै जान्छ।
त्यति नै बढ्छ, ठुलो चाहिँ हुँदैन, मोटो नै।
बढ्ने उमेरसम्म त अलि दुब्लै हुन्छ नि त, बढ्दाखेरि अब बढ्नेमा भिटामिन जान्छ।
अँ अँ सेम हामी जस्तै त नि, हामी पनि बढ्ने लाँदा दुब्लै हुन्छ नि, मान्छे जस्तै होला नि।
यतातिर बाघहरू भेट्यो भने चाहिँ यो डराउँछ हात्ती कि डराउँदैन है?
डराउँदैन।
तपाईँले भेट्नुभएको छ छैन बाघ?
भेटेछ, हिजो पनि भेटेको थियो।
हिजो नि थियो?
हजुर।
एट्याक गर्न आउँदैन?
त्यस्तो रिटर्न आउँदैन, अब अलिक परै नैदेखि देखाइन्छ। अब जे चिजलाई चलायो भने नि त एट्याक गरिहाल्छ नि।
हो हो हो। त्यो त यसलाई त तपाईँ पहिलेदेखि नै ट्रेनिङ गराउनु भएको होला?
यो सानैदेखि ट्रेनिङ हुन्छ।
तपाईँले नै?
होइन, अर्कैले गरे हो।
ए, तपाईँले चाहिँ यसलाई उ गरेको कति भयो?
यसलाई चलाएको त्यही 6-7 महिना भयो। हामी त चेन्ज गरी गरी चलाइरहेको हुन्छ है।
ए।
जस्तो गाडी चेन्ज गर्छ नि, त्यस्तै हो यसको लागि चाहिँ।
अँ, हो हो। ए।
गइँदैन।
बथानै अरे।
Wild deer. Belum bisa.
भाग्छ त्यो मान्छे यसो भने?
त्यसरी भाग्दैन।
जाँदैन।
यतापट्टि पनि छ है।
अँ, यता नि रहेछ। ल, मजा आयो। ल, जनावर हेरौँ।
यहाँ चाहिँ आर्मीहरू चाहिँ बस्दैन? बस्दैन।
कञ्चनजङ्घा।
तपाईँको भालुसँग भेट भएको छैन?
देख्यो हामीले।
ए
भइहाल्छ हरेक दिन गएपछि होइन।
हामी त अब सधैँ छिरिरहेको हुन्छ नि, अब साँझ बिहान
सधैँ।
अँ
त्यहाँदेखि हामीले चाहिँ भेटिरहेको हुन्छ कि।
अहिले चाहिँ बिहान र बेलुका,
हजुर, बिहान र बेलुका चाहिँ।
दिउँसो चाहिँ हुँदैन होइन,
दिउँसो चाहिँ हुँदैन, दिउँसो पनि अब गर्मी नै छ, मान्छेहरू दिउँसो गर्मीमा घुम्न पनि खोज्दैन नि।
गर्मी छ।
तरिका अर्को छ भने उनीहरू गाइडहरूको अर्को तरिका हुन्छ कि कसरी बचाउने के गर्ने भन्ने त्यस्तो हुन्छ।
अँ ए
सबै उनीहरूलाई तालिम दिएको हुन्छ नि त।
अँ
त्यतिको चाहिँ पाउनुहुन्न, हायर गर्नुपर्छ गाइड चाहिँ।
हो हो।
त्यसमा त्यता पैसा दियो भने पनि गरिन्छ होला।
गर्छन्, गर्नेले गरिरहेको
होइन, गर्नेले त गर्छ कि, म चाहिँ पैसा दियो भने पनि गर्दिनँ त्यो चाहिँ।
होइन, इच्छा हुन्छ नि कतिलाई।
बाघ होइन, भरे एकैचोटि आएर झम्टिन थाल्यो भने त कमसेकम हात्ती छ भने त हात्तीले उ त्यो डराउँछ नि त उ त्यो।
हो, हात्तीसँग डर लाग्छ, डराउँछ नि त त्यो बाघहरू।
मान्छेसँग मान्छे त काम लाग्दैन नि।
विदेशीहरूले धेरै गर्छ नि त, उनीहरू जमिनमै हिँडेर गर्नेलाई त्यो गरिदिरहेको हुन्छ कि।
हो, विदेशीहरू हिँड्छ है।
हजुर,
हाम्रो नेपाली यता एसियन कन्ट्रीको चाहिँ खासै हिँड्दैन होला, इन्डियनहरू।
इन्डियनहरू नि कुनै कुनै चाहिँ हिँड्छ, उनीहरूलाई नि अब कुनैलाई इच्छा धेरै भएको चाहिँ गइरहेको हुन्छ।
ए अँ
एकचोटि त्यस्तै इन्डियन यही जङ्गल वाकमै हो, इन्डियन गएको थियो।
अँ
इन्डियन ग्रुप त नै थियो त्यतिखेर, विदेशी इन्डियन।
अँ
अनि वाइल्ड हात्तीले भेट भएको बेलामा एउटा इन्डियन चाहिँ लेडिजको ज्यान गएको थियो कि।
अँ ला ला ए बिचरा।
कहिलेकाहीँ हुन्छ त्यस्तो, अब झ्वास्सै अगाडि मुखमै भेट हुन्छ नि त।
अँ
गाइडले अब कति कोसिस गरे तर उ त्यो गर्नलाई सकेन।
सकेन।
यस्तो हो गाइडहरू, उनीहरू बरु आफ्नो ज्यान जाओस् अरूको ज्यान बचाउँछन् कि, उनीहरूले त्यस्तो गर्छन्।
हो हो।
कहाँ कहाँ पुगेर गैँडा
हजुर।
गैँडा चाहिँ अघि नैदेखि गैँडाको पाइला पछि लागेर आएर
ए
ए
गैँडा टन्नै होला है,
गैँडा त टन्नै छ, जङ्गलमै ठुलो खाने भेट हुनलाई कुनै दिन चाहिँ भेट हुँदैन, कुनै दिन 15-16वटा त्यस्तो पनि भेट हुन्छ।
भेट हुन्छ। तिनीहरूलाई एट्याक गर्दैन हात्तीले?
गर्छ बच्चा होलाले चाहिँ नजिकै गयो भने, नत्र त्यसरी चाहिँ गर्दैन।
अँ
किनभने बच्चाको मायाले त
डराउँछ नि त।
हो हो हो। ए
बच्चाले के गर्छ कि भनेर बच्चाको मायाले चाहिँ अट्याक गर्छ।
ए
गुफा चाहिँ जहाँ पनि यहाँ चाहिँ के गुफा भन्छ होला?
यहाँ नि त्यही भन्छ, त्यही भन्छ।
के गुफै भन्छ?
हजुर
तिनीहरू र हात्ती हिँड्ने चाहिँ बाटै फरक हुने रहेछ नि।
आफ्नै रुट हुन्छ होइन, मान्छे हिँड्ने रुट बेग्लै छ,
हजुर, जिप सफारीको रुट बेग्लै, मान्छे जङ्गल वाक हिँड्ने बेग्लै।
बेग्लै।
जीपहरू पनि भित्रभित्रै पुग्छ नि होइन जङ्गलभित्र?
हजुर, भित्रभित्र पुग्छ।
नजिक नजिक भएपछि त्यो पनि गर्नु हुने भएन।
के
त्यहाँ नगइकन 3 बजे त के पुगेर बस्नु होइन? यिनीहरू चाहिँ दिउँसो गर्ने रहेछ नि।
त्यहाँदेखि बिहान र दिउँसोदेखि सुरु हुने, बेलुकाखेरिदेखि यस्तो हो क्या। अब गर्मीमा क्यानिङ गर्दा नि अब गर्मी धेरै छ नि त, अब त्यो झन् चलाउनु पर्दैन।
यस्तो हो नि त, तलब भनेको त तलब नै हो नि त दियो भने। अब टिप्स भन्ने
टिप्स आउला भनेर
त्यो गर्ने अब अहिले अब यस्तो अब अरू अरू सब चिजको उ त्यो बढाइसक्यो होइन, तर यो हाम्रो यो हात्ती
कुरा त आउला नआउला होइन, तर तलब त अलिक हुनुपर्ने नि त।
स्यालेरी बढ्दैन।
चलाउनेको चाहिँ स्यालेरी बढेको छैन कि।
त्यही त, यो सरकारको ध्यान किन नगयो होला यो कुरा है?
अति नै भने 13,000मा त के चाहिँ आउँछ हौ?
यो यस्तो कुरामा सरकारको ध्यान जानुपर्ने हो क्या।
होटलको एक दिनको 8,000 7,000 पर्छ।
अनि काम गर्ने मान्छेलाई चाहिँ स्यालेरी नै छैन। यस्तो टुरिज्मको लागि सरकारले ध्यान दिनु पर्यो, भएन।
तर यो चाहिँ स्यालेरी चाहिँ सरकारले दिने हो कि त्यो अघिको मान्छेले टुरको?
त्यो त
यो अघिको मान्छेले होटलबाटै दिने हो हामीलाई चाहिँ, सरकारको होइन, यो चाहिँ प्राइभेटै हो।
सरकारको होटल होइन, प्राइभेटै हो।
प्राइभेट हो नि त।
हजुर, सरकारको पनि छैन नि अहिले। सरकारको नि यो हात्ती चलाउनेहरूको त आर्मीहरूकै जति नै रेट हुने होइन हुन त। प्लस अब खानाको काट्छ, सबै चिजको काट्दा बस्ने त्यही हो कि 20,000 जति।
हो, त्यस्तो धेरै छैन क्या।
त्यस्तो गरेपछि त
स्यालेरी नै छैन नि त नेपालमा त जुनसुकैको पनि।
तर अति
नत्र
बिजोग छ, बिजोग
भयो नि त 13-14 हजार त आमामामा।
त्यही भएर मान्छे विदेश जाने कारणै त्यही हो, देश छोडेर।
हो। यहीँनिर भोग्ने हो भने त को जान्छ?
यहीँ हुने भएको भए, उहाँको कमाइ यहाँ आउने भएको भए यहीँ बस्थ्यो नि।
हो, मिनिमम 50,000 चाहिँ हुनुपर्छ क्या नेपालमा स्यालेरी, होइन?
50,000 धेरै नभए नि 30,000 बच्नु पऱ्यो क्या, खर्च गरेर नि खाएर 30,000 बचे पनि राम्रो हो, तर त्यति पनि बच्दैन।
अँ अँ गाह्रो। अब यो सरकारले गर्ला कि भन्ने एउटा आश अझै पनि छ, हेरौँ के गर्ला कि।
अरू अरू चिजमा बदलाव होला।
भर्खर त
भर्खरै बनेको छ, भर्खरै भन्ने बित्तिकै त केही चिज बन्दैन।
भर्खर बन्दैन, टाइम लाग्छ। यो 1-2 वर्ष त हेर्नै पर्छ। तर बिचरा मान्छे उचालेर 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 त्यो त टिक्न देला जस्तै लाग्दैन।
कति मिटर, कति किलोमिटरको रुट छ तपाईँको?
हजुर, त्यो चाहिँ थाहा छैन, यो हामी त अब अनुमानमै हिँड्ने हो।
ए।
हामी त भित्रसम्म जान पाउँछौँ नि त।
अँ।
अनि अनुमानमै हिँड्ने।
ए। विदेशीहरू त तपाईँहरूसँग बोलिरहन्छ, बोल्दैन होला होइन?
बोल्छ नि, बोल्छ।
बोल्छ?
हजुर। उनीहरू पनि त्यति त बोल्ने होइन, अब केही सोध्नु छ भने चाहिँ सोध्छ।
कम बोल्छ होइन त?
हजुर।
रात छोरी चाहिँ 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 राख्छ भने।
रोज दुःख दिन्छ तिनीहरूले नि कहिले त खोज्नलाई, खोज्न नि दुःख हुन्छ।
एउटा मात्रै रहेछ।
कहिले त चार पाँचवटा, छ सातवटा एकै ठाउँमा बसिरहेको हुन्छ हाल्ने।
त्यो पानीमा खेल्न रुचाउँछ हो त्यो?
त्यस्तो अब यो पाखामा चाहिँ चर्न निस्किने हो, किनकि चर्दा अब यिनीहरूलाई त्यो भुस्लाहरूले डिस्टर्ब गर्छ नि त।
अँ।
अनि आलमा बसेपछि आनन्दले आनन्दले सुत्न पाउँछ यिनीहरू।
ए।
पाखामा चाहिँ डिस्टर्ब गर्छ अब यिनीहरू।
आल बसेको रहेछ। ल है, यहाँ पनि रहेछ ल।
यहाँ नि रहेछ।
ए, यिनीहरू मजाले आल बस्दो रहेछ। जलगैँडा चाहिँ छ कि छैन?
जलगैँडा छैन नि नेपालमा।
ए, जुमा चाहिँ छ?
जूमा नि छैन।
छ, काठमाडौँमा छ। छ, छ, दुईवटा छ।
हामीले हेर्ने।
गैँडाजी।
अब डिस्टर्ब पनि गर्नु मिल्दैन यिनीहरूलाई।
अँ।
हामीले सबै हेर्ने जाने।
गैँडा। गैँडा हिजो पनि थियो, आज पनि रहेछ। हिजो पनि भेटेको थियौँ हामीले गैँडालाई। तर त्यो गाउँ गाउँ दौडिन्छ नि त्यो।
जान्छ यहाँ त गाउँ छ, यो सबै सौरा पुरै नाच्छ।
यो पनि।
कानचिरुवा भन्ने चिनिन्छ, अनि एउटा चाहिँ अनि मेघोली भनेर चिनिन्छ त्यो।
अँ। मेघौली। ए।
गैँडा रहेछ यहाँ, गैँडा।
ल है, गैँडाहरू। जाउँ।
गैँडा पनि देखियो।
बाघहरू भनेको चाहिँ कहिले कसो हो भेट्यो।
बाघले त आक्रमण पनि गर्छ कहिले।
तपाईँहरू चाहिँ जिप सफारी नि हो?
हो।
अब त यो हात्ती राइड त 1.5 घन्टा मात्र रहेछ नि त होइन?
हजुर।
पछि चाहिँ सिजनमा चाहिँ कति घन्टा हुन्छ?
सिजनमा 1 घन्टा 45 मिनट हेर्नु भाले।
ए, यहाँ रहेछ नि त भाले त फेरि त्यो बाह्रसिङ्गे।
बिचरा। के गर्दैन नि यसले?
गर्दैन।
भाले पछि रहेछ है।
हजुर, त्यो लङ्गडो भएको भएर उहीसँग बसिरहेको छ यो।
ए बिचरा।
लोयल भाले रहेछ।
यो चाहिँ भाले हो?
हजुर।
सिङ छ नि त, सिङ हुने चाहिँ भाले,
ए।
त्यो अलि लङ्गडो भएको छ।
सिङ नहुने चाहिँ पोथी।
अब यस्तै हो, यहाँ बाघहरू सिकार गर्दाखेरि दौडिँदा
म त आयो। ए, यहाँ टन्नै रहेछ नि त भाइ त्यहाँ।
अगाडि बसिरहेको छ।
बिचरा यिनीहरूलाई पनि डर हुन्छ नि है, हान्छ भनेर।
हजुर, यिनीहरू चाहिँ नि डरले यो छेउछेउमा आउँछ। यिनीहरूको नि ज्यान बचाउन धेरै गाह्रो
फेरि अर्कोलाई पनि खानै पर्छ, त्यो पनि आफ्नो ज्यान जोगाउन होइन,
त्यही हो।
ज्यान जोगाउन भाग्नु पऱ्यो, अर्कोलाई ज्यान जोगाउन खानु पऱ्यो। सबैले लु Daddy naik gajah nih. Look. Ini gajah lu.
ल, हाम्रो अब राइड सकिन आँट्यो। रमाइलो भयो यस आज। अब हात्तीलाई चाहिँ गाह्रो भयो होला, हामीलाई चाहिँ रमाइलो भयो।
Bagus gak?
भन्सार। ल, हाम्रो हात्ती राइड यहीँ आएर यो स्ट्यान्ड लगाइदिएछ।
Ya darling.
कसको तिम्रो हो यो कालो कि भाइको हो?
हजुर
यो
Daddy lihat. ए कतापट्टि
बिस्तारै ओर्लिनुमा नआत्तिकन
ल।
Bentar, Daddy keluar dulu. Oke. Lihat. Makan.
खायो
Oh, ayo.
ल।
Lihat, udah.
हामीले दुःख मात्रै दिएनौँ है।
हजुर
ल देऊ त
उल्चोको त उतै छैन त सानो त।
मसँग यहाँ झिक त, यहाँ 500 झिक न, त्यो भाइलाई देऊ।
हिजो पूजा
उता उता
Daddy mau kasih bentar.
के हो? ल भाइ ल्याऊ, ल तिमीले ल्याऊ। ल
यो पनि हात्तीलाई दिनु कि?
उसले दिन्छ। ल है त, हामीले माया पनि गऱ्यौँ है त, चढिनौँ मात्रै, माया पनि गऱ्यौँ है त हात्तीलाई, माउतेलाई।
हो। Okay darling, bye bye.
के नाम अरे तपाईँको?
विनोद
ल विनोदजी, आज हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
Bye bye Raiden.
ढोगौँ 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 ढोगौँ, खै दिनु त यता।
आएर ढोक्दा हुन्छ।
चढिन त भगवान्। ए ल हजुर, ल
ल ya udah, bye bye darling, nanti telepon lagi, oke? Bye bye.
जाउँ जाउँ हजुर, जाउँ।